चुनाव अघि चुपचाप घन्टी छाप, चुनाव जितिसकेपछि कुम्लो कुटुरो कसेर सुकुम्बासी टाप। साँची एउटा फिस्टेले सपनामा कि विपनामा हो, सुकुम्बासी बस्ती भत्का भने छाती थाप्छु भन्थ्यो, त्यस्तो छाती पनि देखिँदैन भन्छ। चुनाव
थाप्छु।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
अनि तपाईँको परिवारमा कतिजना यहाँ बस्दै हुनुहुन्छ?
मेरो 7 जना हो।
अनि बाढीको बेलामा यहाँ बस्दा
बाढीको बेलामा यही दाजुबहिनीहरूले बोकेर पनि यता लगेर राखिदिन्छ।
अनि यो त डुबानमा पर्ने क्षेत्र हो, फेरि पनि त्यो समस्या त आउँछ नि त।
यो डुबान राजीनामा भन्नु न बालनलाई गएर दिनु, म यसको सुरक्षित गर्छु। डुबानमा परिन्छ, यो डुबानमा परिँदैन, यो डुबानमा परिन्छ।
बालेनले लगेको ठाउँमा जाने कि नै आज चाहिँ? अब आज त लैजान्छ जस्तो छ नि त।
बालनले लग्छ भने हामी बालनलाई भनिरहेको छ राजीनामा दे। त्यो दुई तिहाईको भोटले मातिँदैन, जनतासँग मातिन्छ।
भोट कसलाई हाल्नु भएको थियो तपाईँ?
अब जसलाई हाल्यो हाल्यो।
बालेनलाई हाल्नु भएको थिएन? घन्टीलाई?
विदेशबाट नि पोखराबाट नि भन्छ मेरो दाइ हो बालन, बुवा गएर भोट हालिदेऊ न। अब हामी त हारिसकेछ। यो रवि लामिछानेलाई मै थाप्छु। कहिले कता गएको छ?
आउनुहुन्छ होला नि त छाती थाप्न?
आउँछ, म आफ्नो छाती आफै थापिदिन्छु।
घेर्छ क्या सर, यो तपाईँलाई थाहा छ कि छैन? जेनजी विद्रोहमा सारा घेरिदिएको देश हो यो। फेरि यो सोचेको होला त्यो रासोपाले बालेन्द्र शाहको समर्थकले, नो गलत। हाम्रा पनि हजारौँ मान्छेहरू थिए, थिएन? थियो नि, नेपाल जनता सबै गएको थियो, थियो। तर बिचरा
होइन, सुकुम्बासीहरू रासोपा पार्टी कार्यालय घेर्न जाँदाखेरि तपाईँहरूले समर्थन गर्ने कि नगर्ने भन्ने?
नै, मैले भने नि, न्यायको पक्षमा, अन्यायको विरुद्धमा कुनै पनि कामहरूमा जनताको पक्षमा हामी खम्बा भएर उभिन्छौँ र सरकारले पनि राम्रो काम गर्छ भने हामी जनताले मत दिइसकेका छ, हामी स्वीकार गर्छौँ। बालेन्द्र शाह रासोपाको मात्रै हो प्रधानमन्त्री क्या, हाम्रो पनि हो नि, तपाईँको नि हो नि, सुकुम्बासीको हो नि, सबैको हो नि त, देशको प्रधानमन्त्री नि। राम्रो काम गर्दाखेरि हामी साथ दिन्छौँ, तर नहुने काम गर्ने, हत्ता नपत्ता आउने, दुई तिहाई छ भन्ने पुरा तपाईँको चाहिँ एउटा के राणा शैलीमा सुरक्षाकर्मीलाई बोलाउने हो, शनिबार र आइतबारभित्रमा ढाल्दै है सुकुम्बासीको भन्न खोज्यो भने तिमी ढल्छौ। छोटो भाषामा बुझ्नुहोस् न, तिमी पनि ढल्छौ क्या, ढल्छौ भनेको।
रवि लामिछानेलाई 404 भोल्टको करेन्टको झट्का दिउँ त, जीवी राई जीवित छ कि मरेछ छर्लङ्गै हुन्छ के होइन। त्यस कारणले गर्दाखेरि जहिले पनि हामीलाई खेलाउने, जहिले पनि जनतालाई युज गर्ने, जहिले पनि जनताको सेन्टिमेन्टसँग खेल्ने।
कति तिर्नुहुन्थ्यो कोठा भाडा?
कोठा भाडा 3000।
3000? कति महिना, कति वर्ष भएको थियो यहाँ बसेको तपाईँ?
म बसेको 1 वर्ष।
1 वर्ष भयो। 3000 कोठा भाडा लिन्थे यही सुकुम्बासी बस्तीमा? मनोहरा। के शुभ नाम तपाईँको?
मेरो?
हजुर।
मेरो अमृत राई।
अमृत राई। घर कहाँ?
घर मेरो रामेछाप।
रामेछाप। ए, यहाँ तपाईँहरूलाई अहिले यो जुन बस्ती भत्काइरहेको छ बालेन सरकारले, सुकुम्बासीलाई चाहिँ असली सुकुम्बासीहरूलाई न्याय दिने होइन, उनीहरूलाई गाँसबासोको अवस्था व्यवस्थालाई राम्रो बनाउने अभियान छ, त्यो राम्रो हो कि नराम्रो हो?
राम्रो हो, राम्रो त होइन अब, तर सुकुम्बासीलाई दिनु राम्रो हो होइन, अब हुकुमबासीलाई त नराम्रो हो नि त।
तपाईँसँग भाडा लिने सुकुम्बासी हुन् कि हुकुमबासी हुन्?
भाडा लिने त अब हुकुमबासी हो।
ए, तपाईँसँग भाडा लिने हुकुमबासी थिए?
अब त्यत्रो ठुल्ठुलो
भेटेकै छैन क्या, भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, अझै यिनीहरूले भेटेकै छैन क्या, भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
दर्शकवृन्दहरू, अहिले हामी एकजना महिला देख्न सक्नुहुन्छ र यहाँ रुखमाथि छ। जब बालेन्द्र शाहले चाहिँ उहाँको घरलाई भत्काउने भएपछि उहाँ रुखको आश्रय खोजिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ र केही प्रश्नहरू पनि सञ्चारकर्मीले राखेको हामी बुझ्न सक्छौँ।
यिनीहरू कुन ठाउँबाट आएर यिनीहरूले कसरी परिवार चलाएको थियो, यिनीहरूको चाहिँ नि लाइफ कस्तो लग्जरियस थियो,
190 तोला त सुनै रहेछ।
कति लग्जरियस लाइफ थियो। अनि उनीहरूलाई त्यो सुकुम्बासीसँग, त्यो गरिबको पीडासँग के मतलब? हिजै मात्रै सुनिल शर्मा र म ऋणै छ, हामी अरबपति नै हो नि त, तर हामीले दुःख बुझेको छ क्या। ऊ सुकुम्बासीको छोरो, म एउटा भैँसी पालेर आएको मान्छे, दुःख बुझेको छ नि।
हामीले हिजो 4 जनाको होइन फ्रीमा किडनी ट्रान्सप्लान्ट गराएको, अरू गराउँदैछौँ हामी। हामीले त्यो पीडाको, त्यो गरिबको जो पैसा नहुँदाखेरि, उपचार नपाउँदाखेरि होइन,